नागरिक लगानी कोषले आफ्नो 25औं वार्षिक साधारण सभा यही मिति 2077 साल असाढ 20 गते शनिबार नयाँ बानेश्वर काठमाडौँ स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको पूर्वतर्फ रहेको कोषको आफ्नै जग्गामा निर्माणाधीन नयाँ भवनमा सम्पन्न गरेको छ। साधारण सभामा सञ्चालक समितिको तर्फबाट सञ्चालक समितिका अध्यक्षज्यूले पेश गर्नुभएको आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदनमाथि छलफल भई सभाले पारित गरेको छ। त्यसैगरी लेखा परीक्षकको प्रतिवेदन सहित 2076 साल असाढ मसान्तको वासलात नाफा नोक्सान हिसाब नगद प्रवाहको विवरणमाथि छलफल गरी सभाले पारित गरेको हो। कोषले आफ्ना शेयरधनीलाई आर्थिक वर्ष 2075-76 को आम्दानी बाँडफाँड हिसाब विवरणमा छुट्याएको 22% बोनस सेयर र 1.16% नगद लाभांश जुन कर प्रयोजनको लागि छुट्याएको हो त्यो पनि सभाद्वारा स्वीकृत भएको छ। त्यसैगरी बोनस सेयर वितरण पश्चात कायम हुने सेयरको 1:0.8284 यानि कि 1 बराबर 0.8284 अर्थात् 82.84% दरले हुन आउने हकप्रद सेयर निष्कासन गर्न समेत सभाले स्वीकृति प्रदान गरेको छ। सभाद्वारा पारित नागरिक लगानी कोषको हकप्रद सेयर कहिले खुल्छ र को मार्फत खुल्छ भन्ने सूचना प्राप्त गर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईलाई हकप्रद सेयरबारे केही जानकारी र जिज्ञासा भएदेखि कृपया तल कमेन्टमा लेख्न सक्नुहुन्छ। साथै नागरिक लगानी कोषका आगामी अपडेटहरूको बारेमा जानकारी लिन समेत यस च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईले कुनै पनि अपडेट आफ्नो मोबाइलमा नोटिफिकेसनको रूपमा तुरन्त प्राप्त गर्न सक्नुहुनेछ। के हो त नागरिक लगानी कोष? यसबारे एक छोटो परिचय दिन चाहन्छु। विशेष ऐन नागरिक लगानी कोष ऐन 2047 द्वारा विक्रम सम्वत 2047 साल चैत्र 4 गते स्थापित नागरिक लगानी कोष एक स्वायत्त सार्वजनिक वित्तीय संस्था हो। यस कोषमा सरकारद्वारा नियुक्त अध्यक्ष सहित 9 जना सञ्चालक सदस्यहरू रहन्छन्, जसमध्ये एकजना सर्वसाधारण शेयरधनीबाट प्रतिनिधित्व हुन्छ, एकजना बैंक तथा वित्तीय संस्थाको तर्फबाट प्रतिनिधित्व हुन्छ, एकजना राष्ट्रिय बीमा संस्थानको तर्फबाट प्रतिनिधित्व हुन्छ, एकजना नेप्सेबाट प्रतिनिधित्व हुन्छ र बाँकी 4 जना सदस्य नेपाल सरकारद्वारा नियुक्त हुने व्यवस्था रहेको छ। कोषको कार्यकारी भूमिकामा सरकारद्वारा नियुक्त कार्यकारी निर्देशक रहन्छन् भने त्यस मुनिका कर्मचारीहरू लोकसेवा आयोग मार्फत भर्ना हुन्छन्। कोषमा हालसम्म करिब 6 लाख सहभागीबाट 1 खर्ब 50 अर्ब रकम जम्मा भइसकेको छ। नागरिक लगानी कोषको चुक्ता पुँजी आर्थिक वर्ष 2075-76 को वार्षिक साधारण सभाद्वारा पारित कोषको चुक्ता पुँजी रु 1 अर्ब 64 करोड 74 हजार 881 रुपियाँ कायम भएको छ। कोषले यही कायम पुँजीको 82.84% हकप्रद सेयर जारी गरेपछि 2 अर्ब 79 करोड 79 लाख 30 हजार 627 रुपियाँ चुक्ता पुँजी पुग्नेछ। कोषको भौतिक सेयरधनी सङ्ख्या 4182 र अभौतिक तर्फ 8421 गरी कुल 12,603 जना सेयरधनी कायम रहेका छन्। नागरिक लगानी कोषको काम अन्तर्गत कोषले स्वीकृत अवकाश कोष सञ्चालन गर्छ, निर्वृत्ति भरण कोष सञ्चालन गर्छ, उपदान कोष सञ्चालन गर्छ, लगानीकर्ता हिसाब योजना सञ्चालन गर्छ, नागरिक एकाङ्क योजना सञ्चालन गर्छ, राष्ट्रसेवा कर्मचारीको सावधिक जीवन बीमा कोष आयोजना सञ्चालन गर्छ र हालसालैदेखि नागरिक पेन्सन योजना समेत सञ्चालन गर्दै आइरहेको छ। पुँजी बजारको क्षेत्रमा कोषले मर्चेन्ट ब्याङ्करको रूपमा कार्य गर्दै आइरहेको छ। बजार निर्माताको रूपमा बचत पत्रको कारोबार र पुँजी बजारको विज्ञको रूपमा समेत कार्य गर्दै आइरहेको छ। कोषको मुख्य लगानीमा स्टक डिलरको कार्य गर्न 5 अर्ब पुँजी भएको सहायक कम्पनी नागरिक स्टक डिलर समेत स्थापना गरिसकेको छ। कोरोना भाइरसको महामारीका कारणले भएको लकडाउन र यातायातको असुविधाले साधारण सभामा भाग लिन नसक्नुहुने शेयरधनी महानुभावहरूले साधारण सभामा के के भयो त भन्ने कुरा अब यस भिडियोमा अगाडि हेर्न सक्नुहुनेछ।
हालसम्म 69% उपस्थित भइसकेकोले बढोत्तर सङ्ख्या पुगेको हुँदा सभा सञ्चालन गर्न गइरहेको बेहोरा यहाँ समक्ष निवेदन गर्न चाहन्छु।
अलिकति यताबाट उ भयो, पुरै अँध्यारो भयो होइन। यो त्यहाँ चाहिँ लाइट भएको भए हुन्थ्यो क्या।
सर्वप्रथम म आसन ग्रहण तथा यस सभाको अध्यक्षता गरिदिनका लागि कोष सञ्चालन समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यताबाट गरौँ क्या है।
श्री यज्ञप्रसाद ढुङ्गेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी कोष सञ्चालक समितिका सदस्य डाक्टर रामशरण खरेलज्यूलाई आसन ग्रहणको लागि, कोष सञ्चालक समिति सदस्य श्री कवि प्रसाद पाठकज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कोष सञ्चालक समितिका सदस्य श्री कमलेश कुमार अग्रवालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कोष सञ्चालक समिति सदस्य श्री चन्द्रसिंह साउदज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कोष सञ्चालक समिति सदस्य श्री लक्ष्मीप्रसाद पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यसलाई यहाँ
सञ्चालक समिति सदस्य श्री अशोक बुढाथोकीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
होइन, यहाँ लाइट मिलेन कि
सञ्चालक समिति सदस्य तथा कार्यकारी निर्देशक श्री रमण नेपालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन गर्ने क्रममा कोष तालिका परीक्षक त्रय श्री विज्ञमान सिंह, श्री गोविन्द शर्मा गैरेज्यू तथा श्री शिवहरि शर्माज्यू मञ्चमा आएर आसन गरिदिनु हुन अनुरोध गर्दछु। उहाँहरूको सट्टा प्रतिनिधि पाल्नु भएको छ भने पनि मञ्चमा आइदिनु। त्यसै गरी नियामक निकायका प्रतिनिधिज्यूहरू, कोषका उच्च पदस्थ पदाधिकारीज्यूहरू, सेयरधनी महानुभावहरू, पत्रकार साथीहरू तथा कोषका कर्मचारी मित्रहरू यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, राष्ट्रिय गान बजाउने कार्यक्रम रहेको हुँदा आफ्नो स्थानबाट उठिदिनु हुन अनुरोध गर्छु तथा राष्ट्रिय गान बजाइदिनु हुन प्राविधिक मित्रलाई अनुरोध गर्दछु। धन्यवाद। उपस्थित सेयरधनी महानुभावहरू तथा अतिथिज्यूहरू, आजको यो विषम परिस्थितिले गर्दा सामाजिक दूरी लगायतका कारण खानापिनाको व्यवस्था गर्न असमर्थ भएको हुँदा यस विषयमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा हामी समन्वय गरेका थियौँ।
मान्छे छ नि, लाइटवालासँग ट्याक्कै एउटा लाइट भयो भने चाहिँ यहाँबाट हान्यो भने ठ्याक्कै लाइट आउँछ। यहाँ बाँच्छ
उहाँहरूले सबै नेपाल सरकारको पालन गर्नुहुन्न भनी हामीलाई जानकारी दिनुभएको त्यही अनुसार हामीले व्यवस्था गर्न सकेको बेहोरा समेत यहाँ जानकारी गराउन चाहन्छु।
यहाँ एउटा लाइट छ यो यहाँबाट
साथै अब म सञ्चालक समितिको तर्फबाट आर्थिक वर्ष 75-76 को वार्षिक प्रतिवेदन सभामा प्रस्तुत गरिदिनु हुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध।
आदरणीय शेयरधनी महानुभावहरू तथा आमन्त्रित अतिथिज्यूहरू, नागरिक लगानी कोषको 25औं वार्षिक साधारण सभामा उपस्थित सम्पूर्ण शेयरधनी महानुभावहरू र नियामक निकायका प्रतिनिधिज्यूहरूलाई यस गरिमामय सभामा सञ्चालक समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। कोषका बाह्य लेखा परीक्षकज्यू, विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू, अतिथिज्यूहरू, पत्रकार मित्रहरू, कोषका कर्मचारी साथीहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई समेत म हार्दिक स्वागत गर्दछु। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि अवलम्बन गरिएको बन्दाबन्दीको यस विषम परिस्थितिको बावजुद यो वार्षिक साधारण सभा यही आर्थिक वर्षभित्र सम्पन्न गर्ने अठोटका साथ आज आयोजना गरिएको छ। नागरिक लगानी कोषले आधुनिक र सुविधा सम्पन्न कार्यालय भवन निर्माण गर्ने विगत लामो समयदेखिको आकांक्षालाई मूर्त रूप दिई यो वर्ष आफ्नै भवनभित्र साधारण सभा गर्न पाउँदा म अत्यन्त हर्षित छु। हाल पूर्वाधार निर्माण कार्य सम्पन्न हुन बाँकी रहेकोले शेयरधनी महानुभावज्यूहरूलाई केही असहजता भएको होला, तर आफ्नै भवनमा साधारण सभामा उपस्थित हुन पाउँदा गर्व महसुस गरेको हुनुपर्दछ भन्ने मेरो विश्वास रहेको छ।
अलिकति
यस वार्षिक साधारण सभामा कोष सञ्चालक समितिको तर्फबाट प्रस्तुत गरिएको प्रतिवेदनमा देशको समग्र आर्थिक विकासमा कोषले पुर्याएको योगदान, आर्थिक वर्ष 2075-76मा कोषले सञ्चालन गरेका कार्यक्रमहरू, कोषको कारोबार, मुनाफाको स्थिति लगायतका विषयहरू उल्लेख गरेको छु।
त्यही गर्नु उयो पछाडिको लाइट छ नि, यसलाई यता यता सार्दै खुसी हो नसर्ने।
सो वार्षिक प्रतिवेदन यहाँहरूको हातमा उपलब्ध गराइसकिएको छ। यस गरिमामय साधारण सभामा प्रतिवेदनमा उल्लेखित विषयहरू संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय शेयरधनी महानुभावहरू, आर्थिक वर्ष 75-76मा कोषले आफ्नो कारोबारमा महत्त्वपूर्ण फड्को मारेको छ। उक्त आबमा कोष सङ्कलन रु 1 खर्ब 23 अर्ब 91 करोड र लगानी रु 1 खर्ब 24 अर्ब 88 करोड गरेको छ। आर्थिक वर्ष 76-77मा कोषमा विगतदेखि सञ्चालन हुँदै आएका कोषहरू, हिसाब योजना तथा पुँजी बजार सम्बन्धी सेवाहरू निरन्तर रूपमा सञ्चालन भइरहेका छन्। आर्थिक वर्ष 75-76को कर पक्षको कुल नाफा रु 46 करोड 23 लाख रहेको छ।
यसलाई पनि यसै गर, यसलाई पनि यो यसलाई फोकस गर्नु भइहाल्छ।
उक्त रकम मध्येबाट आब 75-76मा 22% बोनस सेयर र 1.16% नगद लाभांश वितरणको लागि सेयरधनी समक्ष प्रस्ताव गरिएको बेहोरा अनुरोध गर्दछु। उक्त बोनस सेयर पछि कायम हुने चुक्ता पुँजीमा सबै सेयरधनीहरूका लागि 1:0.82% अर्थात् 82.84% हकप्रद सेयर निष्कासन गर्ने समेत यस सभामा प्रस्ताव गरेको बेहोरा अनुरोध छ। साथै स्वरोजगारमा रहेका र वैदेशिक रोजगारमा रहेका नागरिकहरूलाई समावेश गरी सामाजिक सुरक्षा प्रदान गर्ने तथा सहभागीहरूलाई विविध प्रकारका सेवा तथा सुविधाहरूद्वारा लाभान्वित बनाउने कोषको योजना अनुरूप नयाँ कार्यक्रमको रूपमा नागरिक पेन्सन योजना सुरु गरिएको छ। देशको पुँजी बजारलाई गतिशील तथा प्रभावकारी बनाउनका लागि यहाँहरूको विगतदेखिको सुझावलाई समेत मध्यनजर गरी नागरिक लगानी कोषको अगुवाईमा नागरिक स्टक डिलर कम्पनी लिमिटेड स्थापना भइसकेको छ। हाल यसले बजार प्रवेशको तयारी गरिरहेको छ। कोषले निर्माण गरेको एनएलके वेब बेस सफ्टवेयरमा कोषका अधिकांश कार्यक्रमहरू यही श्रावण 1 गतेदेखि लागू गरिनेछ। साथै कोषको यस कर्पण भवनको निर्माण करिब 2/3 सकिएको छ। आगामी 78 आषाढ मसान्तसम्म निर्माण सम्पन्न भई यसै भवनबाट कार्य सञ्चालन गरिने सगौरव जानकारी गराउन चाहन्छु। आदरणीय सेयरधनी महानुभावहरू, कोषको संस्थागत सुधार गर्दै कार्य विस्तार गर्ने अवसर तथा सम्भावना प्रशस्त रहेको छ। यसको साथसाथै चुनौतीहरू पनि थपिएको बेहोरा अवगत गराउन चाहन्छु। हाल कोषले सञ्चालन गरिरहेका अवकाश कोष कार्यक्रमका सहभागीहरू विशेष गरी सरकारी र सीमित रूपमा गैर सरकारी तथा निजी प्रतिष्ठान मात्र समेटिएको हुँदा कार्यदायरा विस्तार गर्ने सम्भावना प्रशस्त रहेको छ। सङ्गठित संस्थाहरूले कर्मचारीको पेन्सन कोष विशेषीकृत संस्थाहरू मार्फत सञ्चालन गर्नुपर्ने नेपाल सरकारको नीति अनुरूप सार्वजनिक तथा सङ्गठित संस्थाहरूको पेन्सन कोष सञ्चालन गर्ने अवसर आएको छ। कोषले यस्तो कार्य सञ्चालन गर्ने पहलकदमी सुरु गरेको छ। पुँजी बजारको विकासमा कोषले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने सन्दर्भमा पछिल्लो समयमा नेप्सेमा सूचीकृत कम्पनीहरूको दोस्रो बजार कारोबार थालनी गरिएको छ। कोषको सङ्कलित रकम वाणिज्य ब्याङ्कको मुद्दती खातामा अधिकेन्द्रित रहेको र हाल यस्तो निक्षेपको ब्याजदर घट्दै गएको सन्दर्भमा लगानी विविधीकरण गर्दै साधनको उत्तम प्रतिफल कायम राख्न चुनौतीपूर्ण देखिएको छ। चालु आर्थिक वर्षको पछिल्लो समयमा महामारीको रूपमा फैलिएको कोभिड-19 को असर र राष्ट्रिय स्तरको बन्दाबन्दीले अर्थतन्त्रमा परेको प्रभावका कारण कोषले विगतका वर्षहरूमा प्राप्त गरेको आम्दानी कायम राख्नु चुनौतीपूर्ण रहेको छ। गत आर्थिक वर्ष 74-75 को साधारण सभामा यहाँले उठान गर्नुभएका अधिकांश सुझावहरूलाई कोषले महत्त्वका साथ कार्यान्वयन गरिसकेको छ, केही कार्यान्वयनका चरणमा रहेका छन्। आगामी आर्थिक वर्ष 77-78 को बजेटले स्वीकृत अवकाश कोष सामाजिक सुरक्षा कोषमा हस्तान्तरण गर्ने घोषणा गरेको छ। तर यस विषयले नागरिक लगानी कोषले सञ्चालन गरिरहेको योजनाहरूमा प्रभाव नपार्ने बेहोरा समस्त सेयरधनीहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय सेयरधनी महानुभावहरू, कोषलाई सक्षम, सुदृढ र गतिशील बनाउन सेयरधनी महानुभावहरूबाट निरन्तर रूपमा प्राप्त भइरहेको अमूल्य सहयोग, सद्भाव र सुझावको निमित्त म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। कोषको प्रगतिमा सदैव सहयोग पुर्याउने महालेखा परीक्षक कार्यालय, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड, राष्ट्रिय बिमा संस्थान, नेपाल स्टक एक्सचेन्ज लिमिटेड लगायत विभिन्न सङ्घ संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। कोषलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा मार्गदर्शन र सुझाव प्रदान गर्नुहुने सम्पूर्ण शुभेच्छुक तथा सहभागीहरूप्रति सञ्चालक समिति र मेरो व्यक्तिगत तर्फबाट समेत धन्यवाद दिन चाहन्छु। कोष परिवारको रूपमा कार्यरत रहँदै कोषको उन्नति र प्रगतिमा लगनशीलताका साथ लागिरहनुभएका कोष व्यवस्थापन तथा सम्पूर्ण कर्मचारी वर्गलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यहाँहरू सबैबाट विगतमा जस्तै सद्भाव र सहयोगको निरन्तरताको लागि कोषको प्रगतिका निरन्तरतासँगै कोषको प्रगतिका लागि अझ थप रचनात्मक सहयोग र सुझाव प्राप्त भइरहनेछ भन्ने अपेक्षा गरेको छु। धन्यवाद।
अध्यक्षज्यूप्रति आभार व्यक्त गर्दै प्रतिवेदन उप छलफलमा भाग लिन चाहनुहुने दुईजना सेयरधनीहरूको नाम टिपाउनु भएको छ। म क्रमशः बोलाउँछु। श्री डमर बल्लभ गिरी।
धन्यवाद कम्पनी सेक्रेटरीज्यू। सर्वप्रथम त यस नागरिक लगानी कोषको यो 25औं वार्षिक साधारण सभाको सहभागी हुनुभएका आदरणीय सञ्चालक समिति अध्यक्षज्यू तथा यस सभाका सभापति महोदय, सञ्चालकज्यूहरू, प्रमुख कार्यकारी अधिकृतज्यू, कार्यकारी निर्देशकज्यू, यस कम्पनीका व्यवस्थापन तथा कर्मचारीहरू, उपस्थित सेयरधनी मित्रहरू, पत्रकार मित्रहरू लगायत सबैमा हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। र वास्तवमा आज म आउने इच्छा पनि थिएन, यस्तो स्थितिमा म नजाउँ पनि भनेको थिएँ। तर मैले सायद यहाँहरू कति हुनुहुन्थ्यो गत सालमा, मैले अत्यन्त दुःखका साथ अहिले म भन्न चाहन्छु र एउटा त्यो दुःखको चाहिँ परिणाम अहिले अत्यन्त सुखद भएको छ। मैले गत 24औं वार्षिक साधारण सभामा अत्यन्त आक्रोश पोखेको थिएँ, अत्यन्त राम्रो भएको थियो। अहिले चाहिँ मेरो लागि चाहिँ यो प्रतिवेदन र यो वर्षको क्रियाकलाप र साधारण सभाहरूलाई ठ्याक्कै उल्टिएको छ। त्यस कारणले मित्रहरू, यहाँहरूलाई थाहा छ, म अलिकति एउटा धेरै नराम्रो व्यक्ति खुसी हुने र धेरै खुसी हुने पनि मेरो प्रवृत्ति छ। त्यस कारणले गत वर्ष मैले अध्यक्षज्यू वा सञ्चालकज्यू अथवा कार्यकारिणी व्यवस्थापक कसैबाट असन्तुष्टि पोखेँ होला, त्यसको लागि म क्षमा प्रार्थी पनि चाहन्छु। र यसपालिको उहाँहरूको क्रियाकलाप र एजिएम पछाडि गएको अब त्यो बेलामा हामीले फागुनमा घोषणा गरेका थियौँ। अब विभिन्न कारणले चाहिँ यस्तो लकडाउन पनि थिएन, केही थिएन, भदौमा एजिएम गरिएको थियो, त्यस कारणले पनि अलिकति आयो, एकरस आयो। तर यसपालि एकदमै यति राम्रो चाहिँ कि अगुटो पनि नथोकिकन बल्दैन भने चाहिँ एउटा काकरम र पिना सुकाउनु अथवा करम र पिना सुकाउनु वा हराउनु भन्ने एउटा उखान थियो, सायद त्यस्तै भएको हो कि यो वर्ष अत्यन्त प्रगति अत्यन्त अत्यन्त चाहिँ भएको छ। जस्तो उदाहरणको लागि आज साधारण सभा हेर्नुहोस्, यति आज कमसेकम जहिले पनि हाम्रो असारमा मसन्तमा अथवा कहिले भदौ पनि अगाडि हुन सकेको थिएन, कमसेकम यसपालि आज 10 दिन अगाडि भए पनि आज साधारण सभा गर्न सक्नुभयो। र त्यो पनि अत्यन्त हामीले सायद आज 24औं 25औं वर्ष नागरिक लगानी कोष भयो। तसर्थ हामीले पनि 5 साल पहिलो वर्ष चाहिँ एउटा त्यो महेन्द्र पुलिस क्लबको चाहिँ पछाडि भवनमा चाहिँ यसको चाहिँ जन्म भएको थियो। त्यो बेलादेखि नै एउटा साधारण सभा हुँदादेखि नै हामीले चाहिँ उठाउँदै आएको आवाज आज चाहिँ आएर पूर्ति अवश्य भएको छ। जस्तो यो उदाहरणको लागि आज यहाँ कति सेयर धनीले हेर्नुभयो, यो बिल्डिङ हेरेपछि यति सन्तुष्टि भयो, मलाई यति आनन्द लाग्यो। त्यस कारणले चाहिँ आज यस्तै अनुपातमा यति गर्न सकेकोमा र यति चाँडै साधारण सभा गर्न सकेर त्यो पनि आफ्नै बिल्डिङमा गरेर एउटा जुन गत वर्षहरू पनि 22% त्यो बढेको पुँजीलाई पनि निरन्तरता कायम गर्दै यो 22 पोइन्ट चाहिँ नेटमा चाहिँ बोनस सेयर र 1 पोइन्ट चाहिँ 42% चाहिँ जुन नगद लाभांश गरेर हाम्रो ट्याक्स सबै तिर्न व्यवस्था गर्नुभयो, त्यसको लागि एकदम मुरी मुरी आभार धन्यवाद गर्न चाहन्छु। त्योभन्दा पनि सबैभन्दा ठुलो गौरवको विषय छ, हामीले एकदम चाहिँ गत वर्षहरूमा हरेक साधारण म लगायत धेरै साथीहरूले उठाउँदै आउनुभएको थियो, तपाईँहरूको पुँजी कम भयो, पुँजी गर्नुहोस् भने यो जुन पुँजी चाहिँ स्वीकृति गरिदिनु भयो मन्त्रालय नेपाल सरकारका सम्पूर्ण प्रतिनिधित्व, मैले उहाँहरूलाई पनि सायद गत वर्ष गाली गरेँ होला, म उहाँहरूप्रति एकदम आभारी गर्न चाहन्छु, यो बोर्डप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु, नेपाल सरकारको चाहिँ अर्थ मन्त्रालय सम्बन्धित पदाधिकारी पनि आभारी गर्न चाहन्छु। यो जुन चाहिँ हाम्रो चाहिँ 22 पोइन्ट पछाडि चाहिँ जुन हामीलाई चाहिँ एउटा राइट सेयर ल्याएर चाहिँ 42.84% राइट सेयर चाहिँ ल्याउनु भयो, अत्यन्त अत्यन्त सबैलाई चाहिँ एकदम बधाई आभार र स्वीकृत गर्दै उहाँहरूलाई सबैले चाहिँ ताली बजाएर गरिदिन म एकदम यो राइट सेयरले गर्दा रात ठुलो सेयर भएको छ र कम्पनीलाई पनि एउटा हाम्रो चाहिँ सिआइटी गर्ने एउटा मजबुती भएको छ। त्यस कारणले चाहिँ म एकदम बधाई र ज्ञापन गर्न चाहन्छु। र यहाँ म बिल्कुलै धेरै समय लिन चाहन्न, अहिलेको परिस्थिति छ, म धेरै बोल्न चाहन्न। अर्को एउटा उहाँहरूको काम हेर्नुहोस्, हामीले पहिलेदेखि मेरो आदरणीय अमृतनाथ रेग्मीज्यू आज अलिकति सन्चो भएर उहाँ यति एउटा जन्म उहाँलाई यस्तो स्टक मार्केटमा उहाँले कदेखि यहाँसम्मका कुरा छ, उहाँले हरेक वर्ष हामीले उठाउँदै आएका थियौँ स्टक मार्केटको अवधारणा, स्टक मार्केटको अवधारणा आउनु पर्यो। म लगायत हामीले हरेक वर्ष सुझाव दिएकै थियौँ। यो वर्ष अत्यन्त कति हामीलाई खुसीको, यसपालि तपाईँ हामीलाई याद छ मित्रहरू भएबाट चाहिँ हामीले नागरिक स्टक डिलर भने हाम्रो सहायक कम्पनी चाहिँ उहाँहरू ल्याउनु सबै अत्यन्तै हो ठुलो काम हो। अब यसले गर्दा हेर्नुहोस् भविष्यमा यो सिआइटीको र यसको चाहिँ यहाँहरूको न उमर रहनेछ, सायद यहाँहरू यो हामी जन्म भएसम्म पनि फलानुको पालामा यस्तो भएको थियो, फलानु अध्यक्ष फलानु सञ्चालकहरूको भन्ने यो जहिले पनि हामीहरू तपाईँहरू गए पनि चाहन्छु। जस्तो आज म भन्नै चाहन्छु, एउटा नाम नलिकन म अन्त्य गर्न चाहन्न, सिआइटीको एउटा जन्म दाखेरि अथवा यो ल्याउँदाखेरि यसलाई यति सङ्घर्ष र यति गर्नुभयो हाम्रो नन्दन हरि शर्माजी, सायद उहाँलाई नै हामीले हरेक एजिएममा उहाँलाई बोर्डमा तपाईँले पहल गरिदिनु पर्यो, घर जग्गाको विषय सन्धान गरेर त्यो तर त्यहाँको भवन किन्नदेखि लिएर यति आज उहाँले एउटा लाइट दिएर अहिले पछाडि आउनुभयो। हाम्रो अहिले यो वर्ष हाम्रो रमण सरले चटक गर्नुभएको छ, उहाँलाई मैले गत वर्ष गाली पनि गरेको थिएँ, सर माफी चाहन्छु। यो वर्ष सरले चाहिँ त्यो बैगुनलाई चाहिँ सबै लाख मारेर चाहिँ देखाइदिनु भएको छ। म यो टिमलाई, सबै टिमलाई चाहिँ सिआइटीका व्यवस्थापन टिम, कर्मचारी टिम, बोर्ड सबैलाई भ्रमण गर्दै यो जुन नागरिक डिलरको अवधारणा ल्याउनु भयो, यसको लागि पनि म एकदम आभार र धन्यवाद व्यक्त गर्दै अन्त्यमा चाहिँ यो यसको चाहिँ यो 25औं वार्षिक साधारण सभाको सफलताको कामना गर्दै, यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै, यहाँहरूले यस्तै राम्रो यस्तै काम गर्दै जानु भने कहिल्यै पनि हामीबाट अपशब्द हुँदैन। गत वर्ष जति अपशब्द भयो हाम्रो, मैले सायद यहाँ देवराज पाठक सर हुनुहुन्छ, हाम्रो चाहिँ नि साउथ सर हुनुहुन्छ, उहाँहरूलाई सुद्धा पनि मैले गाली गर्ने भएँ र आज उहाँहरूले मलाई बडा देखाइदिनु, यति सन्तुष्टि यो ब्यालेन्स सिट हेरेँ र यो क्रियाकलाप गरेर म अत्यन्तै यहाँहरू पनि सबैलाई क्षमा प्रार्थी छु। रामचरण सर यहाँ हुनुहुन्छ, उहाँले पनि एकदम हेर्नुहोस् तपाईँलाई हामी गर्दैछौँ, तपाईँले आएको वर्ष केही झलक पाउनुहुन्छ भनेर मलाई छोड्दा पनि एउटा आश्वासन दिनुभएको थियो। आज त्यो आश्वासन शतका शत प्रतिशत भएकोमा पुनः पनि यहाँहरूलाई नमन गर्दै आगामी वर्ष अब यो हामीलाई एउटै माग छ, अब यो हामीलाई चाहिँ अब साधारण सभा पनि भरिसक्दो आगामी वर्षदेखि गत वर्ष आइसकेको थियो। यो कारणले विभिन्न यो कोरोनाले गर्दा र उदान भयो, झन्डै चैतमा गर्न सकिसकेको थियो, आइसकेको थियो र गर्न सकिएन। र पक्का पनि आगोबाट यस्तो परिस्थिति भएन भने भरिसक्दो पुसमा नभए पनि चैत बसन्तभित्रमा चाहिँ साधारण सभा गर्न सक्नु भयो र यो पनि अझ हेर्न पायौँ भने यहाँलाई अझ बढी नम्र धन्यवाद गर्नेछु भन्ने अनुरोध गर्दै मेरा आदरणीय सञ्चालक हाम्रो कमल, हाम्रो चाहिँ कर्ण सर, मेरा चाहिँ आदरणीय पब्लिक तौरबाट हाम्रो बुढाथोकी सर, उहाँहरूले जुन एउटा अथवा मिहिनेत गरेर बारम्बार मलाई भनिरहनुहुन्थ्यो, हेर्नुहोस् हेर्नुहोस् भनेर उहाँले पूर्ति गर्नुभएको छ। म सबैलाई बधाई र धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
अब शिवप्रसाद
यस सभाका आदरणीय अध्यक्ष महोदय, सञ्चालक समितिका सदस्यज्यूहरू, प्रमुख कार्यकारी अधिकृतज्यू र मेरा शेयरधनी दाजुभाइ दिदीबहिनीहरू, यहाँ अध्यक्षज्यूले यो अहिले आफ्नो वाचन गर्दाखेरि उहाँले भन्नुभएका कुरा म यहाँ प्रस्तुत गर्न चाहन्छु। उहाँले भन्नुभयो, गर्व महसुस गर्दै यो भवन बनाएका छौँ भनेर भन्नुभएको छ। म यहीँबाट आफ्नो भनाइ अगाडि बढाउँछु। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु अध्यक्ष महोदय। हेर्दा अत्यन्तै स्ट्रङ खालको बलियो भवन बनाउनुभयो र जुन संरचना तयार गर्नुभयो यहाँलाई धन्यवाद ज्ञापन गर्नुपर्छ अध्यक्ष महोदय। र स्टक डिलरको काम पनि गर्न लागिराख्नु भएको छ र यहाँले अहिले सिओ साहबको नियुक्तिको लागि पनि पेपरमा आइसकेको छ, भ्याकेन्सी गर्नुभएको छ र साउनबाट नै हामी कामको अगाडि बढाउँछौँ भनेर जुन अगाडि बढाउनु भएको छ त्यसको लागि पनि धन्यवाद ज्ञापन गर्नै पर्दछ। र अर्को धन्यवाद के पनि छ भने हामीलाई 22% बोनस सेयर र कर प्रयोजन 1.16 यानि करसहित तपाईँले जुन दिनुभएको छ, लाभांश घोषणा गर्नुभएको छ, त्यसको लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु अध्यक्ष महोदय। र यसपछि यो बोनस सेयरलाई लिस्टिङ गरिसकेपछि 100 बराबरको जुन राइट सेयरको अवधारणा लिएर आउनु भएको छ, यसले गर्दाखेरि मार्केटमा सिआइटीको नाम अहिले पनि उच्च रहेको छ, यसको भ्यालु पनि उच्च रहेको हुनाले यसको लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु अध्यक्ष महोदय। अब मेरो यही धन्यवाद भन्दा पनि तपाईँको के पनि ध्यान आकृष्ट गराउन चाहेँ भने अध्यक्ष महोदय, अबको साधारण सभा तपाईँ ट्र्याकमा आइसक्नु भएको छ, साधारण सभा नियमित साधारण सभा अब तपाईँले गरेर देखाउनु भएको छ, त्यसको लागि मैले धन्यवाद ज्ञापन गरिसकेँ। अबको धन्यवाद के हुन सक्छ भने तपाईँले दसैँ तिहारको अगाडि फेरि अर्को नियमित यो 76 77को साधारण सभा गर्नुहुनेछ अथवा ढिलो भयो भने पनि पुस मसान्तभित्र तपाईँले साधारण सभा गरेर आफ्नो ट्र्याकमा चाहिँ अब सिआइटी हिँडिसक्यो है भन्ने किसिमको म्यासेज दिनुपर्छ भनेर म तपाईँको ध्यान आकर्षण गर्न चाहेँ अध्यक्ष महोदय। र अहिलेको यस्तो विषम परिस्थितिमा पनि यो महामारीले गर्दाखेरि यहाँ साधारण सभा गर्न लाग्नुभयो, त्यसको लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु अध्यक्ष महोदय। र यसका साथसाथै भोलिका दिनमा चुनौतीहरू पनि थपिएका छन्। अब चुनौतीतिर तपाईँको म ध्यान आकृष्ट गराउन चाहेँ त बजारमा तरलता बढ्दो रूपमा रहेको छ। महामारीले गर्दाखेरि लगानीका क्षेत्रहरू शून्य छन्। हेर्नुहोस्, पर्यटन क्षेत्र हेर्नुहोस्, बन्द व्यापार हेर्नुहोस्, सम्पूर्णमा चुनौती थपिएका छन्। त्यतातिर तपाईँको ध्यान आकृष्ट गर्दा अब चाहिँ के गर्नुहोस् भने खर्चहरू, अनावश्यक खर्चहरू छ भने कटौती गरिहाल्नुहोस्। म तपाईँको ध्यान आकृष्ट केबाट गराउन चाहेँ भने पत्र पत्रिकाका खर्चहरू, यो छपाईहरूका खर्चहरू छन्, यस्ता छन् भने तपाईँले अब मितव्ययी बन्नु पर्यो। मितव्ययी बनिसकेपछि के हुन्छ भने त्यो पनि तपाईँको आम्दानी हो, त्यो पनि बचत हो। त्यतातिर तपाईँको ध्यान आकृष्ट गराउन चाहन्छु अध्यक्ष महोदय। यही खर्च कटौतीमा म तपाईँलाई एउटा सामान्य एउटा उदाहरण के भन्न चाहेँ भने एउटा क वर्गको वाणिज्य ब्याङ्कले काभ्रे जिल्लाको बनेपामा 5-7वटा ब्रान्च रहेछ अध्यक्ष महोदय। त्यो सम्पूर्ण 4-5वटा ब्रान्चकोमा प्रत्येक ब्रान्चमा गाडी पठाएको रहेछ केन्द्रले, त्यो गाडीहरू चाहिँ फिर्ता गर्यो। अब त्यसले गर्दाखेरि सम्पूर्ण 5वटा ब्रान्चलाई पुग्ने गरी काठमाडौँबाट एउटा मात्रै गाडी पठायो र त्यसले गर्दाखेरि के भयो, पेट्रोलका खर्चहरू भए, यस्ता किसिमका अनावश्यक खर्च कटौतीहरू भएका छन्। हामीले पनि त्यसरी ध्यान दिनु पर्यो, ध्यान पुर्याउनु पर्यो अध्यक्ष महोदय। र अर्को कुरा चाहिँ के पनि छ भने यो महामारीले हामीलाई अवसर पनि छ, किनभने अब स्टक डिलरको काम गरिसकेपछि अब हामीले लाखौँ कर्मचारीहरूको यहाँ सिआइटीमा लगानी रहेको छ, यहाँ पैसा आउँछ, उहाँहरूको पनि लगानीलाई सुनिश्चित गर्दै अब हामीले चाहिँ विश्वास जित्दै के गर्नु पर्यो भने सिओ साहबले अहिलेदेखि यस्ता समस्याहरूलाई चुटेर डटेर अब चाहिँ हामीले चाहिँ भोलि त्यस्ता कर्मचारीहरूको चाहिँ हामीले पैसाको स्योर गरेर ग्यारेन्टी गरेर भोलि चाहिँ हामी यस्तो हुन सक्छौँ है भनेर तपाईँको ध्यान आकर्षण गराउन चाहे अध्यक्ष महोदय। र विभिन्न अहिलेको क्रममा म सीओ साहबलाई के पनि भन्न चाहन्छु भने तपाईँका चुनौती पनिहरू छन्, अवसरहरू पनि छन्, यी सबैलाई तपाईँले ध्यान पुर्याउनु हुनेछ भनेर तपाईँको ध्यान आकर्षण गराउन चाहे अध्यक्ष महोदय। र विभिन्न क्षेत्रबाट आउनु भएको छ, प्रतिनिधिहरू हुनुहुन्छ, अर्थ मन्त्रालय, नेपाल स्टक एक्सचेन्ज, विभिन्न निकायबाट आउनुभएको बिमा समिति, उहाँहरूलाई पनि आफ्नो समयमा काम गरेर देखाउनुहोस्। यहाँले तपाईँले आफ्नो समयमा काम गरेर देखाउनु भयो भने यो संस्थाबाट अथवा त्यो तपाईँ आउनु जुन संस्थाबाट प्रतिनिधि भएर आउनु भएको छ त्यस्ता दिनबाट तपाईँ बिदा भएर तपाईँको कार्यकाल सकेर गइसकेपछि पनि उहाँ चाहिँ ओहो उहाँ सिओ साहब, उहाँ चेयरम्यान चाहिँ यस्तो राम्रो हुनुहुन्थ्यो वाह भनेर जसरी अघि पूर्व वक्ता डमरुबल्लभ घिमिरेले जसरी नाम लिनुभयो त्यसै गरी तपाईँको पनि नाम रहनेछ। स्वर्ण अक्षरले नाम हामीले पनि जप्नेछौँ, त्यतातिर तपाईँको ध्यान आकर्षण गराउन चाहे अध्यक्ष महोदय। र कर्मचारीका हक हितमा उहाँहरूको तालिम वृद्धि विकासमा पनि तपाईँले ध्यान दिनुहुनेछ भन्दै यो आजको साधारण सभामा यहाँहरू सबै मिडिया पर्सन जो अर्थसंसार.com भन्नेले हामी सबैको लाइभ देखाउनुहुन्छ उहाँलाई पनि म धन्यवाद ज्ञापन गर्दै मेरा छोटा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। अब म सेयर धनीमा नभएका व्यक्तिहरू सम्बोधन गरिदिनु र सभाका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र भट्टराईज्यूलाई।
म यहीँबाट गरिदिउँ है, सकिन्छ होला। आदरणीय सेयरधनी महानुभावहरू, यहाँले उठाउनुभएका महत्त्वपूर्ण विषय चाहिँदैन। यहाँले उठाउनुभएका महत्त्वपूर्ण विषयहरूमा हामीले अलिकति हामी फुर्किन्छौँ कि जस्तो पनि भएको छ। अब सम्भवतः हामी त्यसरी फुर्किँदैनौँ र आउने दिनहरूमा अझ त्योभन्दा राम्रो गर्ने प्रयत्न गर्नेछौँ। यहाँले सबै धन्यवाद दिनुभएको छ, त्यसका लागि यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद छ। दोस्रो विषय चाहिँ यहाँ ध्यान आकृष्ट भएको दुईटा महत्त्वपूर्ण विषयहरू छन्। एउटा चाहिँ समयमै साधारण सभा सम्पन्न होस्। यो यहाँले जान्नु पनि भएको छ, हामी आएपछि हामी 2 वर्ष पनि भएको छैन, 2 वर्ष नपुग्दै हामीले 3टा साधारण सभा सम्पन्न गऱ्यौँ र अब हामीले यही साधारण सभा समयमै सम्पन्न गर्ने हाम्रो ठुलो अठोट थियो, परिस्थितिले समय सम्पन्न गर्न दिएन। तर आगामी साधारण सभा हामी यो समयमा गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। नम्बर 2, त्यस पछाडि अर्को चाहिँ अब केही हामीसँग चुनौतीहरू थपिएका छन्। स्वाभाविक रूपमा अब तरलताहरू बढ्दै गएको, लगानीका वातावरण नभएका र हाम्रो लगानीमा ब्याजदर घट्दै गएका यस्ता केही चुनौतीहरू छन्। त्यो चुनौतीहरूलाई हामीले अवसरमा बदल्ने प्रयत्न गर्नेछौँ र यो हाम्रो प्रयत्न निरन्तर रहिरहनेछ। यति भन्दै यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अध्यक्षज्यूप्रति आभार व्यक्त गर्दै अब म यहाँहरू समक्ष साधारण सभामा पेश भएका प्रस्तावहरू पारित गरिदिनु हुन अनुरोध गर्दछु। प्रस्ताव नम्बर 1, सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूले पेश गर्नुभएको कोषको आर्थिक वर्ष 75-76 को वार्षिक प्रतिवेदन पारित गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। प्रस्ताव पारित गरिदिनु भएकोमा। प्रस्ताव नम्बर 2, लेखा परीक्षकको प्रतिवेदन सहितको 2076 असार मसान्तसम्मको वाचला नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरण पारित गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। प्रस्ताव नम्बर 3, कोषको आर्थिक वर्ष 75-76 को आम्दानी बाँडफाँड हिसाब विवरणमा छुट्याएको प्रस्तावित 22% बोनस सेयर र कर प्रयोजनको लागि 1.16% नगद लाभांश पारित गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। प्रस्ताव पारित गरिदिनु भएकोमा। प्रस्ताव नम्बर 4, बोनस सेयर वितरण पश्चात कायम हुने सेयरको एक बराबर 0.8284 अथवा एक बराबर 0.1 एक बराबर 82.84% हुन आउने हकदार सेयर निष्कासन गर्ने प्रस्ताव पारित गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। प्रस्ताव नम्बर 5, साधारण सभाको निर्णय पुस्तिकामा हस्ताक्षर गर्न सेयरधनीहरू तथा सञ्चालकहरूको तर्फबाट एक एकजना प्रतिनिधि नियुक्त गर्ने अख्तियारी सञ्चालक समितिलाई प्रदान गर्ने प्रस्ताव पारित गरिदिनु हुन अनुरोध गर्दछु।
सञ्चालक समितिलाई पारित पर्यो।
धन्यवाद। हाम्रो सबै प्रस्ताव पारित गरिदिनु भएकोमा। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यसै क्रममा सभाका अध्यक्ष तथा प्राध्यापक डाक्टर रामचन्द्र भट्टराईज्यूलाई उपस्थित महानुभावहरूलाई धन्यवादसहित सभाको समापनको घोषणा गरिदिनु।
म यहीँबाट बोल्छु है। आदरणीय सेयरधनी महानुभावहरू, अब यस्तो यो विषम परिस्थितिमा पनि यहाँहरू यहाँ आइदिनु भयो, हाम्रो यो साधारण सभा सम्पन्न गर्नमा सहयोग पुर्याइदिनु भयो, त्यसका लागि मुरी मुरी धन्यवाद दिँदै यहाँहरू सबैलाई यहाँबाट आजको कार्यक्रम समाप्त भएको
सबै सेयरधनी महानुभावहरूलाई मेरो तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। एकदम छोटो समयमा सबै सेयरधनी साथीहरू खुसी हुनु भएको छ।
सेयरधनी खुसी भयो, त्यही म खुसी भएँ भन्नु, खुसी भएँ म, त्यही खुसी भएँ।
म सेयरधनी खुसी हुनु नै म एकदमै खुसी भएको छु।
हो, गुड, यही सब।
यसको लागि चाहिँ यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ हार्दिक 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 धन्यवाद व्यक्त गर्न चाहन्छु।
म डमरू बल्लभ घिमिरे, पब्लिक सर्वसाधारण। र वास्तवमा यो सिआइटीको केस हेर्नुहुन्छ, मैले अघि पनि भने माइकबाट, यो चाहिँ 25 वर्षको इतिहासमा यसपालि चाहिँ कायापलट गरेको छ सिआइटीले। एकदम चाहिँ नि म लगानी गर्दा इन्भेस्टर हरेकमा चाहिँ गरिरहेको थिएँ र चाहिँ यसपालि भइहाल्यो यति कायापलट गर्यो नेपाल सरकारको र चाहिँ उसबाट पत्र जुन आउँथ्यो त्यो कुरालाई चाहिँ बढाव दिएर सबै धर्ना गर्न सकेको छ। एकदम यहाँ जस्तोको यो जनतासम्म यहाँहरूको चाहिँ माध्यमबाट यो पुर्याइदिनु भयो। यहाँहरूलाई पनि यहाँको यो पनि अब आभार व्यक्त गर्न चाहन्छु सर्वसाधारणकोबाट। धन्यवाद। म डमरू बल्लभ।
तुलनात्मक रूपमा गत वर्षको भन्दा यो वर्षको साधारण सभा छोटो अवधिमा, कोरोनाको सङ्क्रमणको अवधिमा भए पनि सौहार्दपूर्ण वातावरण सम्पन्न भएको छ। सेयरधनी महानुभावहरूले हामीले गरेको कामको उच्च प्रशंसा गर्नुभएको छ र हामीलाई उहाँहरूले सुझाव पनि दिनुभएको छ कि अहिले उहाँलाई जे रिटर्न दिइराखेका छौँ त्यसलाई कन्टिन्युटी गर्नुपर्छ भन्ने एउटा जिम्मेवारी बोध पनि हामी कहाँ थपिएको छ। भनेपछि यो हामीलाई यो एक किसिमको साधारण सभा सम्पन्न गर्दाखेरि हामीलाई खुसी पनि लागेको छ। धन्यवाद।
हस् हस्, thank you.
नागरिक पेन्सन योजना पनि हामीले लिएर आएका छौँ। नागरिक पेन्सन योजना भनेको स्वरोजगारमा भएका सारा नेपालीहरू यो योजनामा सहभागी हुन सक्छन् र यो न्यूनतम 500 रुपियाँदेखि अधिकतम उनको आय आर्जनका आधारमा कन्टिन्यू रूपमा रकम चाहिँ राख्न सक्छन् र एउटा निश्चित अवधिपछि त्यो पेन्सन अवधि पुरा भइसकेपछि पेन्सनको रूपमा या उपदानको रूपमा फिर्ता लिन सक्छन्। त्यो एउटा एन्युटी बेसिसको पेन्सन हो। म।